Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
महाधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन प्रतिनिधि सभाका महाधिवेशन उद्घाटन समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन प्रतिनिधि सभाका संविधान सभाका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका अभियान चलाउँदै अहिले अध्यक्षका उम्मेदवार हुनुभएका साथीहरू, सबै गैर आवासीय अभियानका तमाम संसारका विभिन्न मुलुकमा रहेर आज पर्वतमा आउनुभएका सबै साथीहरू, पर्वत जिल्ला, पैयौँ गाउँपालिका र यहाँ उपस्थित सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू, हार्दिक नमस्कार। एउटा मुलुकमा छरिएर रहेका ती 80 मुलुकमध्ये धेरै ठाउँमा पर्वतीहरू पुग्नु भएको छ, आफ्नो श्रम र सिप त्यहाँ खर्चनु भएको छ, पसिना बगाउनु भएको छ। उहाँहरू सबै मिलेर अन्तर्राष्ट्रिय पर्वत समाज गठन गर्नुभयो र यसको दोस्रो यसै कारणले रोजीरोटीको लागि, आफ्नो उन्नत जीवनको लागि संसारका विभिन्न मुलुकमा गएर निम्न स्तरकादेखि उच्च स्तरका कामहरू गर्दै, त्यहाँ गएर पनि व्यवसायहरू गर्दै, उद्यमशीलता गर्दै, व्यक्तिको घरमा काम गर्नेदेखि लिएर ठुला उद्यमहरू सञ्चालन गर्ने यो सबै नेपालीहरूले गर्नुभएको छ। र यसरी बाहिर गएका नेपालीहरू फेरि हाम्रो आफ्नै देशको नागरिकता लिएर बसेकाहरू पनि फेरि देशप्रति सम्झेर गैर आवासीय सङ्घको रूपबाट यसलाई अभियान चलाउँदै देशसँग जोडिने र फेरि नेपालमा फर्कने, नेपालको विकासमा साझेदारी गर्ने उद्देश्यका साथ यहाँहरू लाग्नुभयो। त्यसमा एनआरएनए एउटा अभियानको रूपमा रह्यो र त्यो सँगसँगै जिल्लालाई जोड्नको लागि, जिल्लाका सबैलाई एकै ठाउँमा राख्नको लागि यहाँहरू फेरि पर्वत समाज, अन्तर्राष्ट्रिय पर्वत समाज भन्ने गठन गर्नुभयो। र म यस अवसरमा यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो मातृभूमिलाई यो ढङ्गले सम्झेर यहाँको विकासमा हामी लागेर प्रजातन्त्र बहालीपछि पनि स्थिर सरकार नभएर राजनीतिक अस्थिरताको कारण विकास अगाडि बढ्न चाहेन। हामीले जति सोच्यौँ त्यति भएन, हुँदै नभएको चाहिँ होइन, तर हामीले सोचे अनुसार अपेक्षा अनुसार भएन। त अब अहिले राजनीतिक स्थायित्व पनि कायम भएको छ। त यसकारण अब देशमा पूर्वाधारको विकासको लागि, उद्योग धन्दाको विकासको लागि, रोजगारी सिर्जनाको लागि हर क्षेत्रमा वातावरण क्रमशः बन्दै गएका छन्। त यस्तो बेलामा यहाँहरूको बन्द सत्रमा छलफल गरेर संसारभरि यहाँहरूले पसिना खर्चेर आफैले जम्मा गरेको पुँजी छ। पुँजीको लागि कहीँ खोज्न जानु पर्दैन। यहाँहरूको सानोदेखि ठुलो पुँजी जम्मा गर्नुभयो, त्यसलाई एकीकृत गर्नुभयो भने त्यो धेरै ठुलो रकम बन्न सक्दछ। त्यो पुँजीलाई पर्वतमा खर्च गर्नको लागि के योजना बनाउने, यहाँको स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँगबाट के खालको सहयोगको वातावरण चाहिन्छ, हामी त्यो मिलाउनेछौँ। र यहाँहरूले अझै पर्वतको पनि यो सुदूर दक्षिणमा बिस्तारै विकासको पथमा अगाडि बढेको यो पैयौँ खोलामा, पैयौँमा आएर यो महाधिवेशन गरिरहँदाखेरि आज धेरै समयपछि हुनसक्छ दुई दुईवटा हेलिकप्टर, तीन तीनवटा हेलिकप्टर आएर यहीँ ल्यान्ड गरिरहेका छन्। पर्वतीहरू फेरि यहाँ आउनु भएको छ। यो जिल्लाका जनप्रतिनिधि त यहाँ छँदैछौँ, वडा वडादेखि लिएर जलजलादेखि मोदी तपाईँहरूले मलाई सभापति बनाइरहँदाखेरि या त हिँडेर दिनभरि लगाएर यहाँ आउनु पर्थ्यो, या त आफ्नो जिल्लाबाट अर्को अञ्चल, गण्डकी अञ्चल पोखरा अनि स्याङ्जा हुँदै वालिङसम्म गाडीमा आएर फेरि हिँडेर यहाँ आउनु पर्थ्यो। त्यो अवस्थामा मलाई सभापति बनाउनु भएको थियो। त्यति बेला हामीले विकासको लागि काम गर्नुपर्दा आफ्नो जिल्ला सदरमुकामबाट सिधै बाटो ल्याउने आँटै गर्ने स्थिति नभएर वालिङको लागि यहाँ तानेर पैयुँसँग जोड्नुपर्ने, वासलाई जोड्नुपर्ने, नाउडाको तानेर काटिनेटा जोड्नुपर्ने। अनि हाम्रो त्यति बेलाको जीविसको धेरै पैसा पर्वतमा होइन स्याङ्जा र काशीमा खर्च गरेर मोटर बाटो यहाँ ल्याउनु परेको थियो, कार्किनेटामा ल्याउनु परेको थियो। तर पनि हामीले त्यति बेला कम्तीमा पनि मोटर बाटो यहाँ कच्ची बाटो भए पनि लिएर आएका थियौँ। त अहिले पनि कच्ची छ, सकेको छ। बाँकी हामी कुस्मासँग जोड्ने गरी हाम्रै कार्यकालमा त्यसलाई कालोपत्रे बनाउने गरिकन अब टेन्डर आह्वान गर्दै अगाडि लाने कुराहरू गरिरहेका छौँ। कुस्मादेखिबाट अब ग्यादीतिर अलिकति बिचमा बाँकी छ, त्यसलाई पुरा गर्दै फलेवासबाट लुङ्खु, लुङ्खुबाट फेरि सिधै यहाँ वास जोड्ने गरी यतातिरबाट पनि कालोपत्रेको कामहरू हुँदैछन्। यसकारण सडकको स्तरोन्नति गर्ने, कालोपत्रे गर्ने, अनि त्यसको साथसाथै शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरहरू सिर्जना गर्ने, पूर्वाधारको विकास गराउने र हाम्रा समस्याहरू समाधान गर्दै अब अवसरको खोजीमा बाहिर जानुपर्ने स्थिति नगरी सामान्य अवसर हामी यहीँ पाउन सक्छौँ, यहीँनिर हामी रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने त्यो महसुस गराउने गरी विकासको पथमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। यहाँहरू यहाँदेखिबाट पैयुकोटसम्मको लागि जोड्नुपर्ने मार्गको कुरा, पैयुको विकासको कुरा, पैयुकोटको विकास गर्ने, महाशिलाको विकास गर्ने, सेतीबेनीको विकास गर्ने कुराहरू, पूर्वाधारको विकास गर्दै पर्यटकहरूलाई आकर्षित गर्ने, धार्मिक संस्थाहरूलाई जोड्ने जुन कुराहरू गर्नुभएको छ, काफी मात्रामा हाम्रो ध्यान गएको छ। हिजोको एउटा जीवित सभापति नभएको मलाई अलिकति धेरै कुराहरू यो ढङ्गले जानुपर्छ भन्ने नआउन पनि सक्थ्यो, तर त्यति बेला हामीले नै पर्वत जिल्लाको एउटा गुरु योजना बनायौँ, रणनीतिक योजनाहरू बनायौँ। त्यो आधारमा पर्वतलाई कसरी जोड्ने, कसरी विकासको पथमा अगाडि लाने, यहाँहरूले आउने 3-4 वर्षमा पर्वत विकासका पूर्वाधारको हिसाबले देशका राम्रा जिल्लामध्ये 5वटा औँलामा गर्न सक्ने, हातमा औँलामा गर्न सकिने मध्येको एउटा राम्रो जिल्ला हो भनेर बनाउने हाम्रो दायित्व छ, त्यो हामी पुरा गर्नेछौँ। यहाँहरूको त्यो आशा अपेक्षा पुरा गर्ने कुरामा म वचनबद्धता व्यक्त गर्न चाहन्छु। उड्नु पर्ने, यहाँ उड्ने 3वटा हेलिकप्टर उड्नु पर्नेछ, अनि बोल्ने पनि लामो लस्कर छँदैछ, अरू काम पनि गर्नुपर्नेछ। त्यसकारण आज गैर आवासीय हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरूले पर्वत समाज गठन गर्नुभएको थियो। म अध्यक्ष भएपछि आउन त यतातिर आएर गाडीबाट जाने, अरू काममा त आएँ, तर यसरी तपाईँहरू सबै जोडिएर आफ्ना कुरा राख्ने त्यो अवसर अहिलेसम्म भएको थिएन। म अझै पनि सबै कुरा आज राख्ने स्थितिमा छैन, पक्कै पनि अरू उपयुक्त समयमा फेरि यहाँहरूको माझमा यहाँहरूले आयोजना गरेको कार्यक्रममा आउनेछु। यहाँको तपाईँहरूको दुःख सुख सकभर एक बेलुका बस्ने, सँगै खाने, सँगै कुराकानी गर्ने, जसरी हिजो बसेका थियौँ, जसरी हिजो घरमा राख्नु भएको थियो, म त्यसै गरी आउन चाहन्छु। यो पदमा रहँदाखेरि अघि पछि त स्वतः आइन्छ, तर यही पदमा रहँदा आएर अनि यहाँहरूका कुराहरू भावना सुन्ने र यहाँको विकासको लागि आफ्ना योजनाहरू पनि त्यहाँ बताउने र अब योजना कुरामा मात्र बताउने होइन, काम र व्यवहारबाट देखाउने काममा हामी लाग्नेछौँ। देशलाई अग्रगतिको दिशामा अगाडि बढाउँदै, पूर्वाधारको विकास गर्दै एउटा समृद्ध नेपाल, सुखी र खुसी नेपाली निर्माण गर्ने, विकसित नेपाल बनाउने आज तपाईँ हाम्रो दायित्व हो। त्यो दायित्व पुरा गर्ने काममा हामी सबै नेपालीहरू लागौँ। संसारभर जानुभएका हाम्रा गैर आवासीय नेपाली दिदीबहिनी दाजुभाइहरू यसमा सहयोगी हुनुहुनेछ। म पुनः अन्त्यमा यो महाधिवेशन पूर्ण सफलताको हार्दिक शुभकामना सहित यो अवसर प्रदान।
मैले केही समय अगाडि पनि एउटा यस्तै विरोध सभामा भनेको थिएँ। आज हामी जहाँ उभिएर सभा गर्दैछौँ, यो ठाउँमा शहीद गोविन्दनाथको शालिग होइन, राजा महेन्द्रको शालिग थियो। हामी आन्दोलन गर्दै थियौँ, राजालाई सम्झाउँदै थियौँ, महाराज जनताको आँखामाथि, जनताको अधिकारमाथि आँखा नलाइबक्सियोस्, हामीलाई बाध्य हुनुपर्नेछ सडकमा उत्रनका लागि। हामीले धेरै अनुरोध गर्यौँ, आन्दोलन गर्यौँ, तर राजाले सुन्न चाहेनन्। फलत यो मुलुकबाट सदा सदाका लागि हामीले राजतन्त्रलाई अन्त्य गर्यौँ। यही ठाउँबाट डोरीले घिसारेर हामीले राजाको शरीरलाई तानेर बजार बजार घिसारेका थियौँ। र यी कुस्माका सडकहरू साथी छन्, कुस्माका सडकहरूले चाहिँ आज बोलिरहेका छन्, कहिले पनि जनताको अधिकारमाथि कसैले आँखा लगाउँछ भने, जनतालाई हेप्ने प्रयत्न गर्छ भने, जनताको अधिकार खोज्ने प्रयत्न गर्छ भने कुस्माका सडकमा 62 63मा उत्रेको आन्दोलन आज पनि फेरि उत्रन्छ। हामी सुरु मात्रै गर्दैछौँ, यो सरकारलाई खबरदारी गरिरहेका छौँ, सँगसँगै आन्दोलन गरेका हौँ। माओवादीले जङ्गलबाट हामीलाई सघाइरहेको थियो, हामी सडकमा थियौँ, तीन पार्टीले आन्दोलन गर्यौँ, के अरे लोकतन्त्र आयो, संविधान सभाबाट संविधान बन्यो। तर संविधान बनेको अझ 5 वर्ष नहुँदै फेरि संविधानमा सङ्कट आएको छ। संविधानले दिएको अधिकार फेरि खोज्ने प्रयत्न भएको छ। आज संविधानले नेपाली नागरिकले कहिले पनि आन्दोलन गर्न नपरोस्, नेपाली नागरिकले फेरि आफ्नो अधिकारको लागि सडक सडकमा चाहिँ नारा लाउन नपरोस् भनेर हामीले बडो मेहनतका साथ हामीले संविधान बनायौँ। तर हामीले बनाएको संविधान 5 वर्ष नपुग्दै च्यात्ने प्रयत्न भएको छ, खोज्ने प्रयत्न भएको छ। म आज यही शहीदको शालिगबाट उभिएर भन्दैछु, खबरदार, यो मुलुकमा कसैले पनि नेपाली जनताको अधिकार खोज्ने प्रयत्न गरेछ भने 62-63 को आन्दोलनमा यही ठाउँबाट चाहिँ शालिगलाई घिसारे जस्तै त्यस्ता तानाशाहहरूलाई सडकमा जनताले घिसार्नेछन्। म यहीँबाट खबरदारी गर्न चाहन्छु। हामीलाई चाहना छैन, हामी भन्दैनौँ कि अहिले नै यो सरकारले छोड्नुपर्छ भनेर। यो सरकारको परिवर्तनको पक्षमा हामी छैनौँ। हामी यहाँ घोषणा गर्न चाहन्छौँ, सरकारले संविधान त 5 वर्ष शासन गर्न पाउनुपर्छ, तर उसले 5 वर्ष शासन गर्दै गर्दा, उसले 5 वर्षको शासन गर्दै गर्दा नेपाली जनताको अधिकार खोज्ने अधिकार उसलाई छैन। नेपालको चाहिँ सम्पूर्ण सत्तालाई चाहिँ सम्झौता गर्ने उसलाई अधिकार छैन। आज हामीले सोच्यौँ दुई तिहाईको सरकार बन्दै गर्दाखेरि हाम्रो चाहिँ भाउ सस्तोहरू होला, नेपाली जनताको जीवन सुखद होला, नेपाली चेलीबेटीहरू सुरक्षित रहलान्, हामीले विदेशमा रोजगारी गर्न जान नपर्ला। यो गाडीहरू भइआयो ए भाइ, यो तल रोक्नु पर्यो है। अब सपनामा हामीले अब चाहिँ खुट्टाले हिँड्न पर्ने छैन, गाडीमा पनि हिँड्नै पर्ने छैन। नेपालमा नेपालीहरू रेलमा चढ्नेछन्, पानी जहाजमा चढ्नेछन्, हामीले कल्पना गरेका थियौँ। त्यसैले दुई तिहाई बहुमत पर्ने दिएका थियौँ। तर आज रेलको कुरो परे जाओस्, पानी जहाजको कुरो परे जाओस्, आज चाहिँ ठेला गाडीमा साग बेच्ने मान्छेले पनि कर तिर्न परेको छ। आज चाहिँ खाली सिसी बोरा बेच्ने मान्छेले पनि कर तिर्नु परेको छ, बाँझो खेतको कर तिर्नु परेको छ। आज हामीलाई पनि थाहा छ मुलुकको समृद्धिका लागि पैसा चाहिन्छ। त्यो पैसा आज अरब अरबको धाँधली गर्ने एनसेल जस्तोलाई चाहिँ सरकारले करको छुट दिने, त्यसलाई पक्रन नसक्ने, क्विन्टलका क्विन्टल सुन भित्राउनेहरू सरकारको आँखामा नपर्ने, अरब अरबको भ्रष्टाचार व्हाइट बडी जस्तो भ्रष्टाचार गर्ने मान्छेहरू सरकारको नजरमा नपर्ने, तर आज सामान्य रोजीरोटी गर्ने, चिया होटल गर्ने, साग सब्जी बेच्ने, ठेलागाडामा सामान बेच्ने मान्छेलाई आज सरकारले कर लगाएर कहाँको समृद्धि ल्याउन लागेको छ। हामीलाई थाहा छ, हामीले पनि हेरिरहेका छौँ, हामीले आँखा चिमेर बसेका छैनौँ। हाम्रो पनि नेपाली जनताप्रतिको जिम्मेवारी बोध छ। हिजो राष्ट्रियताको नारा लगाएर सत्तामा आउने आज सरकार माफियाहरूको जङ्गुलमा फसेको छ, दलालहरूको फसेको छ, डनहरूको चाहिँ जङ्गुलमा फसेको छ। आज चाहिँ त्यही पार्टीका भोटरहरूले विद्रोह गर्ने अवस्था रहेको छ। हामीले भनेको होइन, यो काङ्ग्रेसले मात्रै प्रेस, जुन प्रेस, जो मिडिया नागरिकको चाहिँ अधिकारलाई चाहिँ उसले सुरक्षित गर्छ, सरकारलाई खबरदारी गर्छ, त्यही मिडियाको चाहिँ अधिकारलाई, प्रेसको अधिकार खोज्ने गरी मिडिया काउन्सिलको विधेयक आएको छ। के को जरुरत पर्यो आज चाहिँ यो सरकारले चाहिँ मिडिया काउन्सिल विधेयक ल्याएर पत्रकारहरूलाई अंकुश लगाउनु पर्ने, पत्रकारहरूलाई तर्साउनु पर्ने, दण्डित गर्नुपर्ने अवस्था किन आयो? किनकि यो सरकार अधिनायकवादको बाटोमा हिँडिरहेको छ। यो सरकारको अधिनायकवादी बाटोमा प्रेस बाधक भयो, त्यसैले प्रेसमाथि अंकुश आउँदैछ। आज सेना सम्बन्धी एउटा विधेयक आएको छ। 64 सालमा त्यही गरेका थिए। प्रचण्डजीले सरकारमा आएपछि सेनालाई आफ्नो कर्जामा ल्याएर सेनाले मेरो भने जस्तो मान्दैन भनेर सेना चलाउन खोज्दाखेरि सत्ताबाट चुप हुन परेको सम्झनाले आज ओलीजी के गर्दै हुनुहुन्छ? सेनालाई आफ्नो मातहतमा ल्याउँदै हुनुहुन्छ, सेनालाई आफू खुसी प्रयोग गर्दै हुनुहुन्छ। नेपालको राष्ट्रिय सेना जो एकताका लागि मुलुकको राष्ट्रियताको संरक्षण गर्ने सेनालाई एउटा व्यक्तिले प्रयोग गर्न खोजिएको छ। यो के का लागि? यो मुलुकको लोकतन्त्रका लागि बडो खतराको सङ्केत हो। त्यसरी नै मानवाधिकार आयोगको चाहिँ विधेयक छ, आज अदालतलाई तर्साइएको छ, चारैतिर चाहिँ आज चाहिँ मान्छे चाहिँ त्राहिमाम भएको छ, जनताको अधिकार चारैतिर अपहरण भएको अवस्था छ। त्यसैले काङ्ग्रेसलाई लागेको होला हामी चाहिँ सत्ता नपाएर प्रतिपक्षमा गएका कारणले हाम्रो आन्दोलन होइन। हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ, 5 वर्ष तपाईँहरू रहनुहोस्, अझ 3 वर्ष छ तपाईँहरू शासन गर्नुहोस्, हामीले सरकारमा जानु छैन। तर एउटा प्रमुख प्रतिपक्षी जनताले लामो समयसम्म विश्वास गरेको एउटा पार्टीको नाताले हामीलाई जनताको अधिकार खोसिएको स्वीकार्य छैन। हामी मर्न तयार हुन्छौँ, काङ्ग्रेस मृत्युन तयार हुन्छ, तर काङ्ग्रेस जनताको अधिकारलाई सधैँ लड्छ, सधैँ लड्छ। हामी चाहिँ जनताको चाहिँ पहरेदारी गर्ने चाहिँ हाम्रो जिम्मेवारी हो। आज चाहिँ सरकारले समृद्धिको नारा दियो, ठुला ठुला नारा दियो, राष्ट्रियताको नारा त दियो, तर खै उद्योग धन्दाहरू खुलेको खै, कल कारखानाहरू खुलेको खै, भएका कल कारखाना पनि बन्द हुने अवस्था छ, भएका मान्छेले पनि रोजगारी गुमाउने अवस्थामा छ। अनि सरकार भन्दैछ समृद्धिको नारा। कहाँ छ समृद्धि? समृद्धि भनेको भजन गाए जस्तो हो।
मैले अस्ति कार्यक्रममा भनेको थिएँ, समृद्धि भनेको जनताले महसुस गर्नु पर्यो, उसले किन्ने नुन तेल सस्तो हुनु पर्यो, उसले तिर्ने कर सस्तो हुनु पर्यो, उसले चाहिँ ढुक्कसँग चाहिँ जीवनयापन गर्न पाउनु पर्यो, उसको छोराले खाडीमा गएर लास वितरण हुन पाएन। त्यो हो समृद्धि भनेको। समृद्धि भनेको भजन गाए जस्तो होइन। समृद्धि भनेको चाहिँ बद्री पगेनीले तिमी पनि म पनि एमाले, सही पनि एमाले भन्ने गीत गाए जस्तो होइन। जनताले महसुस गर्न पाउनु छ समृद्धि भनेको। त्यसैले आज चारैतिर हाहाकार छ, चारैतिर महँगी मूल्य वृद्धि छ, अर्थतन्त्र चौपट भएको अवस्था छ, ब्याङ्कहरूसँग लगानी गर्ने पैसा छैन। छेउछेउमा ब्याङ्कहरूलाई सोध्नु होला, लगानी गर्ने पैसा छैन, लगानीकर्ताहरू भागेर गएको छ। नेपालमा कोही लगानी गर्न चाहँदैन, कसैले यो सरकारलाई विश्वास गरेकै छैन। एउटै कारण हो, यो सरकारको नियत ठिक छैन। आज प्रचण्डजी भन्दै हुनुहुन्छ 50 वर्षसम्म हामी शासन गर्छौँ। कुन बलले कुन तागतले भन्दै हुनुहुन्छ उहाँले, जनताको मतमा विश्वास गर्ने मान्छेले जनताले भोट दिएसम्म शासन गर्छु भन्ने हो कि आफैले तोक्दै जाने हो 40 र 50? उहाँले तोकेर 50 वर्ष चल्छ। नेपाली जनताले हिसाब गरेर राखेको छ। त्यसैले उहाँको चाहना होला, उहाँको कल्पना होला, पश्चिम बङ्गालमा चाहिँ 40 वर्ष चाहिँ कम्युनिस्ट शासन गरे जस्तै कम्युनिस्ट मुलुकमा हिजो चाहिँ द्वितीय विश्वयुद्धभन्दा अगाडि कम्युनिस्टहरूले 150 वर्षसम्म शासन गरे जस्तै गरेर उहाँको चाहना होला। तर नेपाली जनताले हिसाब गरेर राखेको छ। आज नेपाली जनताले हिजो चाहिँ यो सरकार बन्नुभन्दा अगाडि नुन तेलको भाउ के थियो हिसाब गरेर बसेका छन्। हिजो यो सरकार बन्नुभन्दा अगाडि कति कर तिर्नु पर्थ्यो नेपाली जनताले हिसाब गरेर बसेका छन्। आज नेपाली जनताको छोराबेटीहरू ढुक्कसँग बाहिर हिँड्ने अवस्था छैन। खुला रूपमा बलात्कारीहरू घुमेका छन्, खुला रूपमा कालाबजारीहरू घुमिरहेका छन्। सरकार चाहिँ समृद्धिको नारा दिएको छ। त्यसैले आज हामीले यो विरोध र्याली काङ्ग्रेसले यही कारणले गर्न परेको हो। हाम्रो चेलीबेटीहरूको सुरक्षा यो सरकारले गर्नुपर्छ गर्नुपर्छ भन्नका लागि हाम्रो चाहिँ आन्दोलन हो। गरिब निमुखाहरूले न्याय पाउनुपर्छ, सस्तो सुलभ दरमा चाहिँ उनले सामान पाउनुपर्छ। त्यसैको लागि हाम्रो आन्दोलन हो, महँगी विरुद्धको आन्दोलनमा। आज चाहिँ लाख लाखको भ्रष्टाचारलाई सरकार कारवाही गर्छ, तर 67 अरब भ्रष्टाचारीको एनसेल भ्रष्टाचारी कहाँ छ? कतै ओलीजी सँगै मासी भात त खाइरहेका छैनन्। हामी प्रश्न गर्न चाहन्छौँ, आज 67 अरबका कुराहरू, क्विन्टल क्विन्टल सुनका कुराहरू खोजी छैन, लाख लाखको खोजी गरिरहेको छ। त्यसैले यो सरकार भ्रष्टाचारमा यति धेरै लिप्त भएको छ, यो सरकार राष्ट्रियताको स्थितिमा यदि कमजोर भएको छ। तपाईँहरू सुन्दै हुनुहुन्छ होला, अहिले नेपालका कम्युनिस्टहरू चाइनिज नेता सी जिनपिङको शिक्षा लिँदैछन्, त्यही बाटोमा हिँड्दैछन्। चाइनाबाट तालिम दिने हामी पनि प्रशिक्षण लिन्छौँ। काङ्ग्रेसहरू हामी लोकतन्त्रको प्रशिक्षण लिन्छौँ, समानताको प्रशिक्षण लिन्छौँ, समृद्धिको प्रशिक्षण लिन्छौँ, तर हाम्रो चाहिँ तालिम दिने हाम्रा प्रशिक्षकहरू नेपाली हुन्छन्। तर नेपालका कम्युनिस्टहरू आफ्नो तालिम लिनका लागि चाइनाबाट ल्याउँदैछन् तालिमकर्ता प्रशिक्षकहरू। उसको पनि अर्को चाहिँ राष्ट्रियता कहाँ छ? अहिले पनि हेर्नुहोस्, 31-32 जना कम्युनिस्टका मेयरको मेयरहरू चाइनामा तालिम लिँदै गएका छन्। 31-32 जना मेयरहरू देशभरिमा जितेका चाइनामा तालिम लिन अहिले पनि चाइनामा छन्। चाइनाबाट तालिम दिने मान्छे यहाँ ल्याइएको छ। बिस्तारै यहाँ कम्युनिजम ल्याउने खोजिँदैछ। एकदलीय चाहिँ तानाशाह लान्नका लागि प्रयत्न भएको छ। त्यसैले यो सजिलो तपाईँहरूले सोच्नुभयो होला, मिडियाको मुख थुन्ने, सेनालाई आफ्नो मातहतमा ल्याउने, मानव अधिकारलाई नियन्त्रण गर्ने, अदालतलाई तर्साउने यो सामान्य घटना होइन। यो कम्युनिस्टभित्र लुकेको अधिनायकवादी सपना हो, जुन पुरा गर्न काङ्ग्रेसले 1 2 3 काङ्ग्रेस पार्टी छन्जेल त्यो सपना पुरा हुन सक्दैन। हामी यहीँबाट घोषणा गर्न चाहन्छौँ। त्यसैले साथीहरू, हामी यहाँ जम्मा भएका छौँ। यो यस्तै हो, यस्तै हो। तपाईँहरू सबै 62-63को आन्दोलनमा भाग लिएका साथीहरू हुनुहुन्छ। हामी यसरी नै भाग लिन्थ्यौँ, यसरी नै आन्दोलन गर्थ्यौँ। जब यो आन्दोलन गाउँतिर पुग्छ, महसुस गर्दै जान्छ। अझ तपाईँहरूले भन्नुहोस्, जो कोहीलाई सोध्नुहोस्, हिजो 2000 कर तिर्ने मान्छे आज 4000 तिर्छ, 500 तिर्ने मान्छेले आज 2000 तिर्दैछ, चारैतिर यो आक्रान्त छ। हो, यसरी नै हो। जब चाहिँ उड्ने बेलामा कमिलाको मर्ने बेलामा प्वाख पलाउँछ भने जस्तै नेपालको कम्युनिजम सदा सदाका लागि समाप्त हुनका लागि आज यो कदम चाल्दैछन्, सदा सदाका लागि यो एउटा अवसर पनि हो। त्यसैले हाम्रो आन्दोलन अहिले चाहिँ यो हाम्रो प्रारम्भिक विरोध प्रदर्शन हो। फेरि यहाँलाई लाग्यो होला यो आन्दोलन हो काङ्ग्रेसको होइन। हामीले जुन दिन काङ्ग्रेसले आन्दोलनको घोषणा गर्छ त्यति बेला हामीले जित्ने गरी, जनतालाई जिताउने गरी यो सरकारलाई सधैँ सधैँ ढाल्ने हामी गर्छौँ। हामी आन्दोलन गरिरहेका छैनौँ। यो केवल विरोध प्रदर्शन हो। सरकारलाई खबरदारी गरेको हो हामीले, कुनै यो आन्दोलन होइन। महँगी घटाउ, चेलीबेटीको सुरक्षा गर, भ्रष्टाचारलाई कारवाही गर, जनताको अधिकार नखोस, मिडियालाई नहेप भन्ने खबरदारी हो, विरोध प्रदर्शन हो, आन्दोलन होइन। तर सरकार बेलैमा सचिएन भने, यो सरकारले बेलैमा सचिएर जनताको पक्षमा काम गरेन भने त्यति बेला हाम्रो आन्दोलन पनि हुनेछ र हाम्रो आन्दोलनलाई कुनै पनि आनी बेनी रोक्न सक्ने छैन। नेपालमा प्रमाणित भएको छ, चाहे त्यो 7 सालको होला, चाहे त्यो 36 सालको होला, चाहे त्यो 62 63 सालको होला, सबै आन्दोलन काङ्ग्रेसले नेतृत्व गरेको छ। यस्ता तानाशाहलाई लडाएर छोडेको छ, ढलाएर छोडेको छ। त्यसैले बेलैमा सबैको होस पुगोस्। हामी चाहन्छौँ जनताबाट निर्वाचित सरकार फेरि सडकबाट नामिनु नपरोस्। यसरी नै चाहिँ महेन्द्रको चाहिँ शालिग घिसारे जस्तै जनताले सडकमा नघिचारुन्। हामी चाहन्छौँ बेलैमा सतर्क होस्, हामी यति मात्रै चाहन्छौँ भन्दै साथीहरू गाउँ गाउँबाट आउनुभएको छ। केही कुराको मनोबल गर्नु जरुरी छैन, कतै पनि मनोबल कमजोर गर्नु जरुरी छैन। काङ्ग्रेसले चुनाव हारेको छ तर हाम्रो मनोबल गिरेको छैन। काङ्ग्रेसका साथीहरूलाई संरक्षण गर्ने दायित्व क्षमता काङ्ग्रेसमा अझै पनि छ। हो, सरकार चलाउने जिम्मेवारी सरकारलाई पाएको छ, तर कहाँ खबरदारी गर्ने, कहाँ बदमासी भएको छ, कहाँ धाँधली भएको छ खोज्ने अधिकार काङ्ग्रेसको हो। सबैले सजग भएर खोज्नु होला, जनताको पक्षमा उभिनु होला। हामीले यसरी खबरदारी गरेनौँ भने फेरि लोकतन्त्रका लागि आन्दोलन गर्नुपर्ने हुन्छ। र साथीहरू जे जति आउनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद छ। यो खबरदारी सभामा आगामी दिनमा पनि सरकार सचिँदै गयो भने हामीलाई सजिलै हुन्छ, तर सरकार सचिएन भने हामी विरोध प्रदर्शन पनि गर्छौँ, हामी आन्दोलनमा पनि पुग्नुपर्ने हुन्छ। त्यसका लागि तयार रहन सबै साथीहरूलाई चाहिँ आग्रह गर्दै आज जति पनि साथीहरू आउनुभएको छ तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। बिहान पानी परेको छ, अहिले चाहिँ यस्तो सम्म छ कुरो छ, यहाँ मात्रै एउटा देशैभरि रहेछ। आज हिजो काङ्ग्रेसका पालामा योजनाहरू सुरु भए, योजनाहरूको चाहिँ अगाडि बढेको क्रममा आज त्यही योजनामा चाहिँ रिबन काट्दै शिलान्यास गर्दै हामीलाई गाली गर्दै हिँडेका छन्। कहीँ केही गरेका अवस्था छैन। यो कुरो पनि जनताले तपाईँहरू लानु जरुरी छ भन्दै आज यो कार्यक्रम विरोध सभामा तपाईँ जतिहरू आउनुभएको छ तपाईँहरू सबैलाई आभार व्यक्त गर्छु। र हाम्रो खास गरी केन्द्रीय प्रतिनिधिहरू दुईजना चम्पादेवी खड्का र मेघलाल श्रेष्ठ 15 दिनसम्म बसेर काङ्ग्रेसको सङ्गठन मजबुत बनाउनलाई उकाली ओह्राली चम्पाजीसँग म पत्रिकामा हिँडेको छु, मेघलालजीसँग पनि गाडी ढकेर गाडीलाई ठेलेर ढुङ्गा हालेर पनि हामी बाटो बनाएर हिँडेका छौँ। त्यो पनि गजबको छ, सुन्नु होला। लेखभरमा जाँदाखेरि गाडी ठेलेर हामीले चाहिँ बडो मुस्किलले गाडी पार गऱ्यौँ। फोटो हालिदिनु भएको छ एउटा पत्रकारले, 18 वर्षमा के गर्नुभयो तिमीले बनाउनु पर्दैन, मान्नु कि उसले केही बन्नै पर्दैन, अहिले पनि हामीले बनाउनु पर्ने हो जसो गरेर कसैलाई चिन्ता छैन। र हाम्रा साथीहरू कोही पनि बोल्नु भएको छैन। बोल्न जरुरी छ। लोकतन्त्र बलियो त्यति बेला हुन्छ जब जनता जाग्छन्। जनता नबोल्ने हो भने, जनता चुप लाग्ने हो भने जनतालाई यस्ता तानाशाहहरूले हेप्छन्। त्यसैले आफ्नो अधिकारका लागि, आफ्नो चाहिँ समृद्धिका लागि, आफ्नो हकका लागि बोल्न पनि जरुरी छ भन्दै यो सभामा मैले बोल्ने जुन अवसर पाएँ आज उपस्थित भएर, यसका लागि आयोजकहरूको धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।